बाइबलको सबैभन्दा छोटो पद कुन हो? यो प्रश्न सुन्ने बित्तिकै सायद धेरैको दिमागमा एउटा जवाफ तुरन्तै आइहाल्छ होला। यो यस्तो सामान्य ज्ञानको कुरा हो जुन हामीमध्ये धेरैले बाल्यकालदेखि नै सुन्दै आएका हौँ। एउटा यस्तो तथ्य जुन सबैलाई थाहा छ जस्तो लाग्छ।
हो, त्यही हो। यूहन्ना 11:35, येशू रुनुभयो। जम्मा दुई शब्दको यो सरल तर शक्तिशाली वाक्य बाइबलको सबैभन्दा छोटो पदको रूपमा एकदमै प्रसिद्ध छ। सम्झन पनि सजिलो र अर्थमा पनि उत्तिकै गहिरो।
तर के हामीले सधैँ सत्य मानेको यो कुरा साँच्ची नै 100% सही हो त? के होला यदि यो पुरै कथा होइन भने? के होला यदि बाइबलमा यो उपाधिका लागि अरू पनि दावेदारहरू छन्, येशू रुनुभयो भन्दा पनि छोटा पदहरू? आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ र तथ्य र भ्रमलाई छुट्याउँ।
ल, सुरुमा त यो हेरौँ कि यो पद यति धेरै प्रसिद्ध कसरी भयो। विशेष गरी अङ्ग्रेजी बोल्ने संसारमा यो जवाफमाथि खासै कसैले प्रश्नै उठाउँदैन। किन होला? यसको रहस्य लुकेको छ इतिहासको सबैभन्दा प्रभावशाली अङ्ग्रेजी अनुवादहरूमध्ये एकमा, किङ जेम्स संस्करण अर्थात् KJV। शताब्दीौंसम्म अङ्ग्रेजी बोल्ने संसारको लागि यो नै the Bible थियो र त्यो अनुवादमा जीसस वेप्ट जम्मा दुई शब्द र 9 अक्षरको छ। यसको छोटकरीपन र केजेभीको सांस्कृतिक महत्त्वको कारणले गर्दा यो तथ्य मानिसहरूको मन मस्तिष्कमा गहिरोसँग बस्न गयो।
तर जब हामी एउटा अनुवादको घेराबाट बाहिर निस्केर मूल ग्रन्थतिर हेर्न थाल्छौँ, कथा अलि फरक हुन थाल्छ। हो, यहीँबाट हो यो सामान्य ज्ञानको तथ्यमा दरारहरू देखिन सुरु हुने। अब यो हेर्नुहोस् त, नयाँ नियम जुन मूल कोइन ग्रीक भाषामा लेखिएको थियो, त्यसमा येशू रुनुभयोलाई इडाक्रुसेन हो येसुस भनिन्छ। यसमा त 16वटा अक्षरहरू छन्। अङ्ग्रेजीको 9 अक्षरभन्दा त यो निकै लामो भयो। यसले त तुरन्तै एउटा प्रश्न खडा गरिहाल्यो नि, यदि यो मूल भाषामा सबैभन्दा छोटो होइन भने आखिर कुन चाहिँ हो त?
त्यसो भए यदि येशू रुनुभयो मूल ग्रन्थमा सबैभन्दा छोटो होइन भने वास्तविक विजेता को को हुन् त? ल, अब वास्तविक तथ्याङ्कतिरै लागौँ।
जब हामी मूल पाण्डुलिपिहरूमा हेर्छौँ, नयाँ च्याम्पियनहरू देखा पर्छन्। ग्रीकमा लुका 20:30 र दोस्रो केवल 12 अक्षरको छ, अनि 1 थेसलोनिकी 5:16 सधैँ आनन्दित रह 14 अक्षरको छ। दुवै ग्रीक भाषामा येशू रुनुभएको 16 अक्षरभन्दा छोटा छन्। अनि यदि हामी पुरानो नियमको हिब्रू भाषातिर गयौँ भने त झन अचम्म, 1 इतिहास 1:25। यो त नामहरूको सूची मात्र हो, एबेर, पेलेग, रेउ। अब पुरानो हिब्रूमा स्वरवर्ण बिना लेखिन्थ्यो, त्यसैले यो पदमा जम्मा 9वटा व्यञ्जनहरू मात्रै छन्। प्राविधिक रूपमा हेर्ने हो भने त यी सबैले जित्छन्।
र यो कुरा मूल भाषाहरूमा मात्रै सीमित छैन है। अङ्ग्रेजीभित्रै पनि हेर्नुहोस् त, नयाँ अन्तर्राष्ट्रिय संस्करण NIV जस्ता आधुनिक अनुवादहरूले अय्यूब 3:2लाई he said भनेर अनुवाद गरेका छन्, जसमा जम्मा 7 अक्षर। यो त किङ जेम्स संस्करणको जीसस वेप्ट भन्दा पनि छोटो भयो। त्यसैले कुन अनुवाद प्रयोग गरिँदैछ भन्ने कुराले पनि कति धेरै फरक पार्दो रहेछ।
यो सब किन यति जटिल छ भनेर बुझ्नको लागि हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। बाइबलको मूल पाण्डुलिपिहरूमा त अध्याय वा पदहरू भन्ने कुरा नै थिएनन्। हो, तपाईँले ठिक सुन्नुभयो। अध्याय र पदहरू मूल बाइबलीय ग्रन्थको हिस्सा नै थिएनन्। यहाँ हेर्नुहोस्, प्राचीन पाण्डुलिपिहरू त अक्षरहरूको एउटा लामो नरोकिने प्रवाह जस्ता थिए। 13औं शताब्दीमा आएर मात्र अध्यायहरू थपिए र हामीले आज चिन्ने पद सङ्ख्याहरू त 16औं शताब्दीसम्म देखा नै परेका थिएनन्। यिनीहरू मूल लेखकहरूले राखेका होइनन्, बरु पछि गएर सजिलोको लागि बनाइएका हुन्। त्यसैले येशू रुनुभयो जस्तो एउटा छुट्टै पद हुनुको कारण मूल लेखकको साहित्यिक मनसाय थिएन, बरु 16औं शताब्दीका एक मुद्रकको व्यावहारिक निर्णय थियो। उनको लक्ष्य त केवल पाठलाई सजिलैसँग खोज्न सकिने बनाउनु थियो, त्यसैले उनले यसलाई ससाना टुक्राहरूमा बाँडिदिए। कहिलेकाहीँ ती विभाजनहरू तार्किक थिए र कहिलेकाहीँ, जसरी हामीले देख्यौँ, तिनले एकदमै छोटा वाक्यांशहरू पनि बनाए। त्यसो भए यदि प्राविधिक रूपमा यो सबैभन्दा छोटो होइन भने यो दुई शब्दको वाक्यांशले किन आफ्नो उपाधि आजसम्म पनि कायम राखेको छ त? अक्षर गणनाको दौडमा हारे पनि यो किन सबैको मन मस्तिष्कमा बसेको छ?
यसको जवाफ अक्षरहरूको संख्यामा होइन, बरु सन्देशको गुणस्तरमा छ। अरू दावेदारहरूलाई हेरौँ न। र दोस्रो, उनले भने वा नामहरूको सूची, यी सबै अधुरा टुक्राहरू हुन्। यिनीहरूलाई अर्थपूर्ण बनाउन अगाडि पछाडिका पदहरूको सहारा चाहिन्छ। तर येशू रुनुभयो, यो त केवल दुई शब्दमा एउटा पूर्ण विचार हो। कर्ता र क्रिया भएको एउटा पूरा वाक्य। यसले आफैमा एउटा कथा भन्छ। र यसको गहिराई त अझ बढ्छ जब हामी मूल ग्रिक शब्द इडाक्रिसेनलाई हेर्छौँ। यसको अर्थ ठूलो स्वरले चिच्याएर रुनु होइन, जस्तो कि त्यहाँ उपस्थित अरू मानिसहरू गरिरहेका थिए। बरु यसले एक शान्त रुवाईलाई जनाउँछ, गहिरो भित्री शोकबाट खसेका आँसुहरू। एउटै शब्दमा हामीले येशूको पीडाको त्यो आत्मीय क्षणको झलक पाउँछौँ।
अनि यो उदाहरणले यसको गहिरो धार्मिक महत्त्वलाई एकदमै राम्रोसँग समात्छ। जम्मा दुई शब्दमा यो पदले येशूको मानवता, आफ्नो साथीको लागि शोक गर्दै, र उहाँको देवत्व, मृत्युलाई जित्ने शक्ति भएको, दुवैलाई एकैसाथ प्रकट गर्छ। यो एउटा सामान्य तथ्य मात्र होइन, यो त एउटा गहिरो सत्यको अभिव्यक्ति हो।
त्यसो भए यो सम्पूर्ण विश्लेषणबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ त? ल, अन्तिम निचोड के हो त? कुरा के हो भने, प्राविधिक रूपमा हेर्ने हो भने र यदि हामी मूल भाषाहरूमा अक्षर गनेर बस्ने हो भने येशू रुनुभयो सबैभन्दा छोटो पद होइन। अरूले जित्छन्, तर पनि यो हाम्रो दिमागमा सबैभन्दा छोटो पदको रूपमा बसेको छ, एउटा एकदमै महत्त्वपूर्ण कारणले। यो सबैभन्दा पूर्ण छोटो पद हो। यो एउटा टुक्रा होइन, एउटा कथा हो। अनि किङ जेम्स संस्करणको विरासतका कारण यो सानो वाक्यांश येशूको मानवता र देवत्वको एक शक्तिशाली प्रतीक बनेर बसेको छ।
यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याइपुर्याउँछ। कुनै सन्देशको शक्ति के साँच्चै त्यसको लम्बाइमा हुन्छ वा त्यसले एकै क्षणमा व्यक्त गर्न सक्ने सत्यको गहिराईमा? येशू रुनुभयोले हामीलाई के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा विशाल सत्यहरू पनि सबैभन्दा साना पात्रहरूभित्रै अटाउन सक्छन्।